हार्दिक नमन। म डाक्टर अनिश थापा, धोरपाटन क्षेत्रकै पहिलो स्वास्थ्य कार्यक्रम सुस्वास्थ्य प्लसको आज चौथो संस्करण लिएर म उपस्थित भएको छु। आगामी दिनहरूमा हरेक हप्ताको बिहिबार स्वास्थ्यसँग जानकारी मूलक विभिन्न विषयहरू लिएर तपाईँहरूमाझ रेडियो बुर्तिबाङ 95.6 मेगाहर्जमा साँझको 6:30 बजेदेखि 7 बजेसम्म र पुनः प्रसारण बिहान 8 बजेदेखि 8:30सम्म म तपाईँहरूको साथमा हुने गर्दछु। मलाई टेक्निकल्ली सपोर्ट गरिराख्नु भएको छ गोपाल बुढा मगर। यसमा धोरपाटन नगरपालिका आसपासका क्षेत्रहरू जस्तै निसी, तमान, बडीघाट, मुसिकोट, गुल्मी लगायत अनलाइन हाम्रो पात्रो एप तथा फेसबुक लाइभ मार्फत देश तथा विदेशका हरेक कुनाहरूमा रहनुभएका नेपालीहरूको स्वास्थ्यका विषयमा हामी चर्चा गर्नेछौँ। हामीले कार्यक्रमलाई दुई चरणमा अगाडि बढाउनेछौँ। त्यसमा पहिलो चरण अन्तर्गत विभिन्न स्वास्थ्य समस्याहरूको बारेमा छलफल गर्नेछौँ र दोस्रो चरण अन्तर्गत फोन कल मार्फत श्रोतावृन्दको स्वास्थ्य सम्बन्धी जिज्ञासा तथा त्यस सम्बन्धी उचित परामर्श गर्नेछौँ। र यो कुरा पनि तपाईँहरूमा प्रश्न पार्न चाहन्छौँ कि केही सुरुवाती संस्करणहरू भएकाले पनि फोन कल अबका केही संस्करण अथवा बसाइहरूपछि मात्र हामीले खुला गर्ने निर्णय गरेका छौँ। फोनमा तपाईँले जिज्ञासा राख्दा टाढा टाढा बसेका बिरामीले आफूमा तथा आफ्नो परिवारमा देखा परेका स्वास्थ्य समस्याहरूलाई निर्धक्क भएर राख्न सक्नुहुनेछ र म आफै चिकित्सक भएको नाताले पनि तपाईँको रोग चिन्न तथा त्यसबाट छुटकारा पाउन सहयोग पुर्याउनेछु भन्ने अठोट लिएको छु। स्वस्थ जीवन सुखी जीवन र यो अभियान हो स्वास्थ्यका लागि कार्यक्रम सुस्वास्थ्य प्लस। म कार्यक्रम सञ्चालक डाक्टर अनिश थापा र आजको 30 मिनटको बसाइ केवल तपाईँ र हामी बीच स्वास्थ्य सम्बन्धी विभिन्न विषयमा छलफल हुनेछ। कृपया सुनेर साथ दिनुहोला। भनिन्छ नि, तपाईँको पैसा गुम्यो, धन गुम्यो भने केही गुमेको हुँदैन, त्यो हामीले छिटै वा कुनै न कुनै समयमा आर्जन गर्न सक्छौँ। तर स्वास्थ्य गुमेसँगै तपाईँलाई धेरै कुराले तपाईँलाई दुःख दिन सक्छ। स्वास्थ्यसँगै तपाईँलाई धेरै भारी पर्न सक्छ। स्वास्थ्य गुमेसँगै तपाईँ मात्र नभएर तपाईँको परिवार र आफन्तजनको पनि खुसी निभेर जानेछ। अझ सुगर, प्रेसर, दम, क्यान्सर जस्ता दीर्घकालीन रोगको शिकार हुनुपर्दा तपाईँले आफ्नो जीवनका हरेक क्षणहरूलाई समझदारीमा बिताउनु पर्ने हुन्छ। तसर्थ आज तपाईँ स्वस्थ हुनुहुन्छ त जीवनका हरेक किसिमका आँटहरू गर्न सक्नुहुन्छ। हरेक चिजले तपाईँलाई सफल बनाउनमा साथ दिनेछन्। अहिले भर्खरै तपाईँ रेडियो ट्युनिङ गर्नुभएको छ भने तपाईँलाई जानकारी नभएको हुनसक्छ। पुनः अवगत गराउन चाहन्छु, यो कार्यक्रम हो सुस्वास्थ्य प्लस र हामी हरेक हप्ताको बिहिबार यसै समयमा तपाईँहरूमा स्वास्थ्य सम्बन्धी विभिन्न जानकारी लिएर उपस्थित हुनेछौँ र तपाईँलाई स्वास्थ्य सम्बन्धी केही जिज्ञासा छ भने हामीलाई फोन नम्बर 9742332747 मा फोन गरेर आफ्नो समस्या राख्न सक्नुहुनेछ। त्यसै गरी हामीलाई मेल पनि गर्न सक्नुहुनेछ radioburtibang@gmail.com मा। आज हामी चौथो संस्करणमा छौँ र आजको संस्करणमा हामी क्यान्सरबारे छलफल गर्नेछौँ। हामीले दिनहुँ कुनै न कुनै परिवारका व्यक्तिमा लामो समयसम्म उपचार गराउँदा ठिक नभएका घाउ, गाँठागुठी एवं विभिन्न लक्षण लिएर अस्पताल धाइरहने बिरामी देखेका छौँ। कतिपय त अपरेसन गरेर पनि केमो चढाउँदै हुनुहुन्छ, कति रेडिएसन थेरापीमा हुनुहुन्छ भने कति उक्त बिरामीहरूलाई हामीले विभिन्न खालको परामर्श गरिरहेका हुन्छौँ र ती बिरामीहरूलाई लक्षित गरेर आज हामी क्यान्सरका बारेमा छलफल गर्नेछौँ। कृपया अन्तिमसम्म सुनेर धैर्य गरेर साथ दिनुहोला र हामीलाई तपाईँको परिवार या छिमेकमा वा कुनै पनि बिरामी हुनुहुन्छ भने चेक जाँच गराउनका लागि उचित स्वास्थ्य संस्थामा जानुहोला भनेर अनुरोध गर्न चाहन्छौँ। हाम्रो शरीर ससाना कोशिकाहरूबाट बनेको हुन्छ र ती कोशिकाहरूको विभाजन अनियन्त्रित तरिकाबाट हुन गएमा अथवा कोशिकाहरूलाई नियन्त्रण गर्ने क्षमता हाम्रो शरीरमा कम हुँदै गएमा क्यान्सर रोग लाग्ने सम्भावना बढी हुन्छ। हाम्रो शरीरमा रहेका ती कोशिकाहरूको विभाजनलाई नियन्त्रण गर्ने एक प्रकारको जिन हुन्छ। जब जिनले आफ्नो काम गर्दा कुनै प्रकारको रोकावट भएमा हाम्रो शरीरको कुनै पनि भागमा ट्युमर देखा पर्दछ। क्यान्सर सरुवा रोग होइन, तर कुनै कुनै क्यान्सर रोगको कारण भने धेरै खालका हुन्छन्, जस्तै HPV भनेको ह्युमन पापुलोमा भाइरसले गराउने क्यान्सर। त्यस्तै गरी क्यान्सरका अन्य प्रकारहरू जस्तै फोक्सो, स्तन, रगत, आन्द्रा, पाठेघर, मूत्रथैली, स्वर यन्त्र, आमाशय, कलेजो, पित्तथैली आदि अङ्गहरूमा यो रोग लागेको पाइन्छ। क्यान्सर रोग लागेको भन्ने सुन्नासाथ मानिसहरू आत्तिन्छन्। यो रोग लागेपछि अब जीवनको अन्तिम समय आयो भनेर भन्ने गर्दछन्, तर यो सोचाइ भने गलत हो, किनकि मानिस जन्मेपछि एक दिन त मर्छ, यो कुरा निश्चित नै हो। तर क्यान्सर लाग्दैमा मर्छ भन्ने चाहिँ होइन। क्यान्सर रोग पनि अन्य रोग जस्तै हो, समयमै उपचार गरे क्यान्सर पनि निको हुन सक्छ र क्यान्सर रोगसँग डराउने नभई आत्मविश्वासका साथ उपचार गरे क्यान्सर पनि निको हुन सक्दछ। क्यान्सर रोगसँग त्यसैले हामी लडेर पनि सामना गर्न सक्नुपर्दछ र यसलाई नियन्त्रणमा राख्ने अर्थात् क्यान्सर विशेषज्ञसँग समयमै उपचार गरी निको पार्नुपर्दछ। क्यान्सर रोगीहरू पनि समयमै उपचार गराएर निको भई लामो समयसम्म आरामदायी जीवनयापन गरिरहेको प्रशस्त उदाहरणहरू हामीले देखेका छौँ। त्यसकारणले यदि तपाईँहरूलाई त्यस्तो खालको कुनै पनि लक्षणहरू देखा परेको छ भने कृपया नआत्तिनुहोला, तर त्यसलाई समयमै उपचार भने गर्नुपर्दछ।
कोभिड-19 कसरी सर्छ र यसबाट कसरी बच्न सकिन्छ?
कोभिड-19 एउटा सरुवा रोग हो जुन कोरोना भाइरसका कारण मान्छेमा पहिलो पटक देखा परेको हो। यो भाइरस एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ। खास गरी संक्रमित मान्छेले बोल्दा, खोक्दा, हाछ्यु गर्दा उसका मुखबाट निस्केका छिटाहरू नजिकै रहेको अर्को व्यक्तिको नाक र मुखको बाटो भई सर्छ। धेरै गरुङ्गो हुने हुनाले यसका छिटाहरू हावामा लगभग 1 मिटरको दूरीमा मात्रै यात्रा गर्न सक्छन् र सतहमा तुरुन्तै बास बस्छन्। हो, यही कारणले नजिक सम्पर्कमा रहेका मान्छे मान्छे बीच यो भाइरस सजिलै फैलिन सक्छ। भाइरस कति समय सतहमा बाँच्न सक्छ भन्ने कुरा यकिन यति नै भन्न सकिँदैन। त्यसैले नियमित रूपमा सतह सफा गरिराख्नु नै बुद्धिमानी हुन्छ। खास गरी कोभिड-19बाट संक्रमितहरूको आसपास सफाई अति नै आवश्यक छ। हाम्रा हातहरू जसले सतह छोइरहेका हुन्छन् र दूषित पनि भइरहेका हुन्छन्, त्यही भएर अनुहारका भागहरू जस्तै आँखा, मुख, नाक नछुनुस् भनेको हो, किनकि हातले अनुहार छुँदा सजिलै सतहमा भएका भाइरस शरीरभित्र छिर्छन्। त्यसैले हाच्छिउँ गर्दा र खोक्दा निहुरेर कुहिनामा पर्ने गरी मात्रै गर्नुहोस् अथवा कुनै टिस्यु पेपरमा गर्नुहोस् र तुरुन्तै त्यो पेपरलाई डस्टबिनमा फ्याँकिदिनुहोस्। कोरोना भाइरसबाट बच्ने सबैभन्दा उत्तम उपाय भनेको बारम्बार साबुन पानीले 20 सेकेन्डसम्म हात धुनु नै हो अथवा अल्कोहल भएको ह्यान्ड सेनिटाइजरको प्रयोग गर्दा पनि हुन्छ। यही विधिले नै हातमा रहेका भाइरस नष्ट गर्न सकिन्छ। निरोगी रहनुहोस् अनि कोभिड-19 फैलिनबाट पनि रोक्नुहोस् है।
क्यान्सर लाग्ने कारणहरू विभिन्न रहेका छन्, जस्तै मुख्य कारणहरूमा भौतिक, रासायनिक, पोषणको, जैविक साथै वातावरणीय कारणहरू पनि पर्ने गर्दछन्। घामको किरण, विभिन्न किसिमका रसायन तथा धातु, प्रोटिन, भिटामिन तथा आयोडिनको कमी, भाइरस र शरीरभित्र उत्पन्न हुने अन्तःस्रावी रसको उत्पादन हुने अनियमितताले मृगौला तथा स्तनको क्यान्सर हुने र कल कारखानाहरूमा हुने विकिरण, रसायन आदिको कारणबाट पनि क्यान्सर हुन सक्दछ। त्यस्तै गरेर हामीले त्यसलाई खण्डीकरण गर्न सक्छौँ, जस्तै बानी व्यवहार, वातावरण, केमिकल, सङ्क्रमण मध्येमा पनि बानी व्यवहारमा धुम्रपान, सुर्तीजन्य पदार्थको सेवन, मद्यपान, अस्वस्थकर खानपिन, त्यस्तै गरेर वातावरणमा वायु प्रदूषण, विकिरणमा एक्सरे, गामा रे जस्ता अनि nuclear plant, nuclear bomb, missile, वंशानुगत गुणहरू आदि पर्दछन्। त्यस्तै गरेर केमिकलभित्र कीटनाशक औषधिहरूको प्रयोग, त्यस्तै गरेर सङ्क्रमणभित्र सङ्क्रमणहरू जस्तै पाठेघरको मुखको क्यान्सर आदि या ह्युमन प्यापिलोमा भाइरसहरूले गर्ने गर्दछ, त्यो पनि बिस्तारै गएर क्यान्सरमा परिवर्तन हुन सक्दछ। त्यस्तै गरेर नाक कान घाँटीको क्यान्सरको लागि इपिस्टेन बार भाइरस भन्ने एक प्रकारको भाइरस हुने गर्दछ, त्यसले पनि पछि गएर बर्किट्स लिम्फोमा यानि कि बी सेल कार्सिनोमा नामको एक प्रकारको कार्सिनोमा अथवा क्यान्सरहरूमा विकास गर्न यसले भूमिका खेल्दछ।
क्यान्सरलाई विभिन्न किसिमले विभाजन गर्न सकिन्छ। जस्तै ट्युमरको शरीरमा आएको छ भने त्यसलाई हामीले कुन खालको ट्युमर हो, एक ठाउँबाट अर्को ठाउँमा फैलिन सक्छ कि सक्दैन, अथवा यो अलिकति छिटो बढ्ने खालको ट्युमर हो कि ढिलो बढ्ने खालको ट्युमर हो, यसले छिटो ज्यान लैजान्छ कि लैजाँदैन, एक किसिमले चाहिँ हामीले वर्गीकरण गरेका हुन्छौँ। त्यसमा एउटा पर्ने गर्दछ बेनाइन। यस प्रकारको ट्युमरले शरीरको अन्य भागहरूमा आक्रमण नगरे यसलाई बेनाइन ट्युमर भनिन्छ। यस प्रकारको ट्युमर एकदमै कम खतरायुक्त हुन्छ। त्यस्तै गरेर अर्को हुन्छ म्यालिग्नेन्ट ट्युमर। यदि शरीरको विभिन्न कोशिकाहरूमा असामान्य तरिकाले फैलिएर स्वाभाविक भन्दा पनि अस्वाभाविक तरिकाबाट वृद्धि भई शरीरलाई हानि पुर्याएमा त्यस्तो ट्युमरलाई म्यालिग्नेन्ट ट्युमर अर्थात् क्यान्सर रोग लागेको पनि भन्ने बुझिन्छ। जस्तै हामीले सुनेका हुन्छौँ कसैको शरीरमा सानसाना गाँठागुठीहरू छन्, कसैकोमा बोसोको डल्लाहरू मात्रै छन् भने तिनी प्रायःजसो बेनाइन ट्युमरमा पर्ने गर्दछन्। र तपाईँले सुन्नुभएको होला फलानु मान्छे फोक्सोको क्यान्सर लागेर मर्यो, फलानु मान्छे स्तनको क्यान्सर लागेर मर्यो, फलानु पाठेघरको मुखको क्यान्सर लागेर मर्यो भन्ने बित्तिकै त्यो म्यालिग्नेन्ट ट्युमरमा पर्ने गर्दछ प्रायःजसो। त्यस्तो ज्यान गुमाउने व्यक्तिहरूलाई यदि क्यान्सर लागेको छ भने तिनीहरू म्यालिग्नेन्ट ट्युमरमा पर्ने गर्दछन्। त्यस्तै गरेर महिला तथा पुरुषहरूमा लाग्ने क्यान्सरहरू पनि फरक फरक किसिमका रहेका छन्। जस्तै पुरुषहरूमा मात्र हुने क्यान्सरमा पर्दछ प्रोस्टेट क्यान्सर, टेस्टिकुलर क्यान्सर र पेनाइल क्यान्सर। यी भनेको प्रजनन अङ्ग सम्बन्धी रिलेटेड रहेका जुन अङ्गहरू रहेका छन्। जस्तै प्रोस्टेट भनेको जब उमेर बढ्दै जान्छ, वृद्ध उमेरहरूमा एक किसिमको ग्रन्थि हुन्छ जुन चाहिँ पिसाब गर्ने नलीलाई वरिपरि ढाकेर राखेको हुन्छ, जो 60-70 वर्ष उमेर पुगेका व्यक्तिहरूमा चाहिँ त्यो बढ्ने गर्दछ। तर त्यसले गर्दा पिसाब चाहिँ थोपा थोपा आउने, पिसाब राम्रोसँग गर्न नसक्ने, तर पिसाब छिनछिनमा लागेको जस्तो महसुस हुने गर्दछ। त्यस्तै गरेर टेस्टिकुलर क्यान्सर भनेको अण्डकोषको क्यान्सर हो। त्यस्तै गरेर पेनाइल क्यान्सर भनेको लिङ्गको क्यान्सर। त्यस्तै गरेर महिलाहरूमा मात्र हुने क्यान्सरहरू पनि हुन्छ। त्यसमा ब्रेस्ट क्यान्सर पर्दछ, जुन चाहिँ हामीले स्तन क्यान्सर भन्दछौँ। अर्को पाठेघरको मुखको क्यान्सर, अर्को भनेको पाठेघरको क्यान्सर, अर्को भनेको डिम्बाशयको क्यान्सर। त्यस्तै गरेर दुवैमा हुन सक्ने क्यान्सर पनि हुन्छ, जस्तै ओरल क्यान्सर, जसले धेरै गुटखा, पान, सुपारीहरू चपाउनुहुन्छ तिनीहरूमा चाहिँ ओरल क्यान्सरहरू देखिने धेरै सम्भावना हुन्छ। त्यस्तै गरेर लङ क्यान्सर, जसले धेरै मात्रामा चुरोट प्रयोग गर्दछ। त्यस्तै गरेर चुरोट नखाने व्यक्तिहरूमा पनि लङ क्यान्सर हुनसक्छ। र त्यस्तै गरेर घरको कामहरू गर्ने, जस्तै भान्सामा काम गर्ने, जसले धुवाधार चुलोहरूमा धेरै समय बिताउनुहुन्छ भने उहाँहरूमा यस्तो फोक्सोको क्यान्सर हुने चान्स बढी हुन्छ। त्यस्तै गरेर स्टोम्याचको क्यान्सर, स्टोम्याकको क्यान्सर भनेको पेटको क्यान्सर। तपाईँलाई यदि लामो समयदेखि कुनै किसिमको ग्यास्ट्रिक छ, त्यो बिग्रेर अल्सर हुनसक्छ र पछि गएर क्यान्सर हुनसक्छ। त्यस्तै गरेर तपाईँलाई ग्यास्ट्रिक नभइकन पनि कुनै न कुनै अरू लक्षणहरू देखाएर पनि क्यान्सर भएको हुनसक्छ। त्यस कारणले गर्दा खानपानमा विशेष ध्यान दिनुपर्ने हुन्छ। यिनीहरू पेटको क्यान्सरहरूलाई प्रायःजसो खानपानको अस्वस्थताका कारणले गर्दा लाग्ने गर्दछ। त्यस्तै गरेर छालाको क्यान्सर पनि हुने गर्दछ, त्यो चाहिँ दुवै महिला पुरुषहरूमा लाग्ने गर्दछ। क्यान्सर रोगका लक्षणहरू तथा चिन्हहरू हुने गर्दछन्। लक्षण तथा चिन्हहरू देखिएमा क्यान्सर भएको शङ्का गरी तुरुन्त स्वास्थ्य संस्थामा गई जचाउनु पर्दछ। क्यान्सर रोग जुन भागमा हुन्छ सोही अनुसारको लक्षण र चिन्ह देखिने भए पनि धेरैजसो लक्षणहरू एकअर्कामा मिल्दाजुल्दा देखिन्छन्। जस्तै दुब्लो, कम शक्ति भएको, ओजन घट्दै जानु, यी लक्षणहरू देखिने गर्दछन्। त्यस्तै गरी शरीरका अङ्गहरूमा गिर्खा अर्थात् मासुका डल्लाहरू देखिनु, ती अङ्गहरू दुख्नु, ती अङ्गहरूको आकार बढ्दै जानु, ती अङ्गहरूको कार्य शिथिल हुँदै जानु, यी पनि प्रमुख लक्षणहरू हुन्। त्यस्तै गरेर क्यान्सर भएका अङ्गहरूमा असर पर्ने हुँदा सामान्य लक्षणहरू थाहा पाउन सकिन्छ। पछि गएर ती भागहरूमा छाम्दा मासुका डल्लाहरू फेला पार्ने र छोटो समयमा छिटो वृद्धि हुँदै जान सक्छन्। क्यान्सर रोगका लक्षणहरूलाई मुख्य गरी दुई प्रकारले हेर्न सकिन्छ। अङ्ग विशेष अनुसार देखिने लक्षणहरू र सँगसँगै आउने लक्षणहरू, जसले हामीले कन्स्टिट्युसनल सिम्टम्स भनेर भन्ने गर्दछौँ। सामान्यतया स्तनमा गिर्खा आउनु, गाँठागुठी आउनु, त्यस्तै गरेर खान मन नलाग्ने, पाचन क्रिया तथा दिशा गर्ने बानीमा बारम्बार परिवर्तन आउनु, मुसा अथवा कोठीमा परिवर्तन आउनु, लामो समयसम्म खोकी लाग्नु, धोत्रो स्वर आउनु, स्वरमा परिवर्तन हुनु, महिनावारीमा धेरै रगत बग्ने अथवा अनियमित रगत बग्नु, अन्य शरीरको भागबाट अनियमित रगत बग्नु जस्तै अन्य किसिमका लक्षणहरू पनि क्यान्सरहरूमा देखिने गर्दछन्। त्यस्तै गरेर रोगहरू निको हुन समय लाग्ने, कमजोर हुने, कुनै घाउ वा सुजन निको नहुनु र यस्ता खालका लक्षणहरू पनि देखा पर्ने गर्दछन्। र दिशा वा पिसाबको बानीमा पनि फरक परेमा हामीलाई चाहिँ क्यान्सर लागेको हो कि भनेर हामीले शङ्का गर्न सक्दछौँ। त्यस्तै गरेर क्यान्सरका विभिन्न चरणहरू हुने गर्दछन्। तपाईँहरूले सुन्नुभएको होला, फलानु मान्छेको फोर्थ स्टेजमा चाहिँ क्यान्सर भेटियो, उसको चाहिँ निधन भयो, अथवा कसैको चाहिँ फर्स्ट स्टेजमै क्यान्सर भेटियो अथवा पहिलो चरणमा क्यान्सर भेटियो र उसले उपचार गर्यो, निको भयो। यो खास के चरणहरू भनेको के हो त म तपाईँहरूलाई विस्तृतमा जानकारी गराउनेछु। एउटा हुन्छ पहिलो चरण। पहिलो चरणमा क्यान्सर रोगलाई पत्ता लगाउन सकियो भने 100% निको हुने चान्स चाहिँ बढेर जान्छ। त्यस्तै गरेर दोस्रो चरणको हुन्छ, जुन चाहिँ पत्ता लाग्यो भने निको पार्न सकिन्छ, तर धेरै खर्चिलो लामो समयसम्म उपचार गराउनु पर्ने हुन्छ। त्यस्तै गरेर तेस्रो चरणमा पत्ता लाग्यो भने क्यान्सर रोग निको पार्न सकिँदैन, तर बिरामीको जीवनलाई केही हदसम्म लम्ब्याउन सकिन्छ। त्यस्तै गरेर चौथो चरण हुने गर्दछ। चौथो चरणको क्यान्सर रोगलाई केही गर्न सकिँदैन, तर रोगको कारणले उत्पन्न अन्य समस्याहरूलाई भने व्यवस्थापन गर्न सकिन्छ। त्यसैले तपाईँहरूलाई कुनै पनि साना साना घाउखटिराहरू छन्, तपाईँहरूको त्यो गिर्खाहरू छन्, तिनीहरू दुखिरहेको छ, तिनीहरूको आकार बढिरहेको छ, मुसाहरू अथवा कोठीहरूको जुन रङहरू चाहिँ परिवर्तन भएको छ भने चाहिँ तपाईँहरूलाई क्यान्सर हुन सक्ने सम्भावना चाहिँ ज्यादा हुन्छ। त्यसकारणले गर्दा तपाईँहरू त्यो हुने बित्तिकै समयमै तपाईँले चेक जाँचको लागि जानुभयो भने तपाईँहरू पहिलो चरण अथवा दोस्रो चरणमै तपाईँहरूको उपचार हुन सक्छ र तपाईँहरूलाई निको पनि हुन सक्छ। तर तपाईँ जब तेस्रो चरण अथवा चौथो चरणमा उपचारको लागि जानुभयो भने तपाईँहरूको पैसा पनि धेरै खर्च हुन सक्छ। त्यसै गरेर तपाईँहरूलाई निको हुन पनि एकदमै गाह्रो हुने गर्दछ। विभिन्न क्यान्सरका लक्षणहरू तथा परीक्षण पद्धतिहरू रहेका छन्। जस्तै फोक्सोको क्यान्सर हाम्रो नेपालमा धेरै मात्रामा देखिने गर्दछ। त्यसमा निको नहुने गरी खोकी लाग्नु, स्वर धोद्रो आउनु, छाती दुख्नु, सास फेर्न गाह्रो हुनु, खकारमा रगत देखा पर्नु, दुब्लाउँदै जानु जस्ता लक्षण देखा परेमा फोक्सोको क्यान्सर हुन सक्दछ। त्यसमा हामीले जाँच गर्दा एक्सरे, हामीले ब्रोन्कोस्कोपी पनि गर्न सक्छौँ, सिटी स्क्यान गरेर हेर्न सक्छौँ र त्यो गराउनको लागि चाहिँ आवश्यकता अनुसार वा चुरोट खाने मानिसहरूले 40 वर्ष पुरा भएपछि छातीको एक्सरे हरेक वर्ष गराउन एकदमै जरुरी छ। म पुनः दोहोऱ्याउन चाहन्छु, यदि तपाईँहरूले चुरोट सेवन गर्नुहुन्छ भने हरेक वर्षमा तपाईँहरूले छातीको एक्सरे गरेर चाहिँ आफूमा केही किसिमको क्यान्सर जन्य पदार्थहरू अथवा क्यान्सर जन्य वस्तुहरू चाहिँ उत्पन्न भएका छन् कि भनेर तपाईँले हेर्न सक्नुहुनेछ। स्तनको क्यान्सर पछि क्यान्सरको वृद्धिका साथै स्तनमा गिर्खा देखा पर्छ। कहिलेकाहीँ स्तनको वरिपरि छाला परिवर्तन भई चाउरी पनि पर्न सक्छ र यसलाई फ्रेन्चमा प्युडी ओरेन्ज भनिन्छ। जस्तै त्यसमा चाहिँ ओरेन्ज अथवा सुन्तलाको बोक्रा जस्तो खालको एउटा रङ देखा पर्दछ भनिन्छ र स्तनको मुन्टाबाट फोहोर या रगत निस्किने पनि हुन सक्छ। स्तनको मुन्टो गाडिनु जस्ता लक्षण देखा परेमा स्तनको क्यान्सर हुन सक्दछ। हामीले जाँच आफ्नो स्तनको परीक्षण आफै गर्नुपर्दछ। त्यसमा अरू पनि गर्न सकिन्छ, जस्तै मेमोग्राम, अल्ट्रासाउन्ड, एफएनएफसी, बायोप्सी आदि एकपटक डाक्टरलाई देखाएर चाहिँ वर्षको एकपटक चाहिँ गर्न सकिन्छ। त्यसै गरेर कहिले गराउने भन्ने तपाईँहरूको मनमा आएको छ भने हरेक महिनाको महिनावारी भएको 7 देखि 10 दिनमा आफ्नो स्तनको परीक्षण आफै गर्ने, गिर्खा फेला परेमा चिकित्सकलाई देखाउने र 40 वर्ष मुनिका महिलाहरूको स्तनको अल्ट्रासाउन्ड गराउने, 40 वर्ष पुरा भएका महिलाहरूले मेमोग्राम गराउने। भन्न खोजेको 40 वर्ष मुनि छ भने तपाईँहरूले चाहिँ भिडियो एक्सरे गर्ने र 40 वर्ष पुगिसक्नु भएको छ भने तपाईँहरूले मेमोग्राम गरेर आफ्नो स्तनको जाँच गराउन सक्नुहुन्छ। त्यस्तै गरेर स्तन क्यान्सर पारिवारिक रूपमा क्यान्सर भएका व्यक्तिहरूले परिवारको आमा, दिदी बहिनी तथा नजिकको नातेदारलाई स्तन क्यान्सर भएको छ भने परिवारका अन्य सदस्यले पनि परीक्षण गराउन अत्यन्त जरुरी हुन्छ। त्यस्तै गरेर हाम्रो नेपालमा पाठेघरको मुखको क्यान्सर अत्याधिक बढी देखिएको छ। त्यसमा गुप्ताङ्गबाट गनाउने, फोहोर पानी बग्ने, महिनावारी बन्द भइसकेका महिलाहरूको पनि पुनः रगत देखा पर्ने, महिनावारी अनियमित हुने, यौन सम्पर्क पछि चाहिँ रगत देखा पर्ने, धेरै दुख्ने तथा पाठेघरको मुखको क्यान्सर हुन सक्ने सम्भावना भएका विभिन्न लक्षणहरू देखा पर्दछन्। त्यसमा जाँच गर्दा हामीले प्याप स्मियर टेस्ट पनि गर्न सक्छौँ, कल्पोस्कोपी भन्ने एउटा जाँच पनि गर्न सकिन्छ। त्यसै गरेर बायोप्सी अथवा त्यसको मासु निकालेर त्यसलाई जाँच गर्न सकिन्छ। र यी लक्षण भएका महिलाहरूले कहिले कहिले चेक गराउने भनेर तपाईँहरूको दिमागमा आएको छ भने विवाह भएको 1 वर्षपछि हरेक वर्ष गराउने जाँच, यदि प्यापको रिपोर्टमा शङ्का लागेमा कल्पोस्कोपी वा बायोप्सी गराउने। र तपाईँहरूले यदि 21 वर्ष पुगिसकेका महिला हुनुहुन्छ भने उहाँहरूले चाहिँ हरेक वर्षमा यस्तो खालको जाँच गराउनु एकदमै फाइदाकर हुनेछ, किनकि पछि गएर क्यान्सर देखिने हो कि भन्ने कुराहरू चाहिँ अगाडि नै हामीले पत्ता लगाउन सकिन्छ। त्यस्तै गरेर कोलोन क्यान्सर भनेको ठुलो आन्द्राको क्यान्सर, पेट फुल्ने, दिशामा रगत देखा पर्ने, खाना नपच्ने, बिरामी दुब्लाउँदै जाने जस्ता लक्षणहरू देखा परेमा कोलोनको क्यान्सर हुन सक्दछ। त्यस्तैहरू गर्दालाई हामीले जाँच गराउन सकिन्छ, जस्तै कोलोनोस्कोपी गराउन सकिन्छ, बायोप्सी गर्न सकिन्छ, सिटी स्क्यान, ट्युमर मार्करहरूको जाँचहरू गर्न सकिन्छ। तर कहिले कहिले जाँच गराउने भन्ने तपाईँलाई थाहा छैन भने माथिका लक्षणहरू देखा परेमा आन्द्राको क्यान्सर, पारिवारिक क्यान्सर भइसकेकाले परिवारको कुनै सदस्यलाई यो क्यान्सर भएको छ भने परिवारका अन्य सदस्यहरूले पनि 40 वर्ष पुरा भएपछि हरेक वर्ष चाहिँ जाँच गराइराख्नुपर्ने जरुरी हुन्छ। त्यस्तै गरेर मुखको क्यान्सर, अहिले मैले भनिहालेँ, जसले पान खानुहुन्छ, सुर्ती खानुहुन्छ, तमाखुहरू च्याप्नुहुन्छ भने मुखभित्र घाउ आउन थाल्छ जुन निको नहुन सक्छ, अथवा रगत बग्ने, चबाउन निल्न गाह्रो हुने, पछि गएर जिब्रो चलाउन गाह्रो हुने जस्ता लक्षणहरू देखा परेमा मुखको क्यान्सर हुन सक्दछ। यी व्यक्तिहरूले चिकित्सकहरूलाई देखाउन एकदमै जरुरी छ र यिनीहरूबाट चाहिँ थोरै मासु काटेर बायोप्सी गरिन्छ हामीले, अथवा सिटी स्क्यान गरेर चाहिँ यो क्यान्सर भएको वा नभएको चाहिँ हामीले पत्ता लगाउन सकिन्छ। र कहिले गराउने भन्ने तपाईँलाई लागेको छ भने माथिका लक्षण अथवा चिन्हहरू देखा परेमा क्यान्सर विशेषज्ञलाई देखाउन सकिन्छ। र तपाईँहरूलाई आफ्नो नजिकको ठाउँमा कुनै स्वास्थ्य संस्था छ भने पनि त्यहाँ गएर देखाउन सक्नुहुन्छ। र क्यान्सरको उपचारका विभिन्न विधिहरू, पद्धतिहरू रहेका छन्। तपाईँहरूलाई मैले छोटकरीमा यसको बारेमा पनि बताइहाल्छु। सर्जरी हुन्छ। सर्जरी भनेको अपरेसन गर्ने, तपाईँको कतै क्यान्सर लागेको अङ्ग र त्यसको वरिपरि पछि क्यान्सर पलाउन सक्ने अङ्गलाई काटेर फालिदिने विधि हो सर्जरी अथवा अपरेसन। कुनै कुनै क्यान्सरहरू शल्यक्रियापछि पनि अन्य उपचार गर्नु पर्दैन, तर कुनै कुनै हुन्छन् जुन चाहिँ फैलिसकेका क्यान्सरहरू आफ्नो शरीरमा गइसकेको छ, फैलिसकेको छ भने तिनीहरूलाई चाहिँ काटेर फालिसकेपछि पनि अन्य विधिहरू चाहिँ अपनाउनु पर्ने हुनसक्छ। त्यस्तै गरेर अन्य विधिहरूमा पर्दछन् केमोथेरापी। केमो भनेको औषधि दिएर गर्ने उपचार। क्यान्सरका कोष तथा कोशिकाहरूलाई काम गर्न तथा मार्नका लागि प्रयोग गरिने औषधिलाई केमोथेरापी भनिन्छ। यो औषधि रगतको नसाबाट तथा मुखबाट दिने गरिन्छ। त्यस्तै गरेर अर्को हुन्छ रेडियोथेरापी, जुन चाहिँ क्यान्सर लागेको भागमा वा त्यसको अङ्गको वरिपरिको भागमा विकिरणहरू अथवा प्रकाश हामीले चाहिँ फालेर पद्धतिबाट चाहिँ यसलाई सेकेर गर्ने उपचार जुन भनिन्छ त्यसलाई चाहिँ रेडियोथेरापी भनिन्छ। रेडियोथेरापीलाई बोलीचालीको भाषामा सेकाई पनि भनिन्छ। यो सेकाई गर्दा बिरामीहरूलाई केही थाहा हुँदैन। त्यस्तै गरेर अर्को रहेको छ हर्मोनको थेरापी। विभिन्न हर्मोनको प्रयोग गरी उपचार गर्ने विधिलाई हर्मोनल थेरापी भनिन्छ। त्यस्तै गरेर इम्युनोथेरापी पनि हुने गर्दछ। क्यान्सर रोक्ने क्षमतालाई वृद्धि गर्ने विधिलाई हामीले इम्युनोथेरापी भन्ने गरिन्छ। विशेष अङ्गमा देखिने लक्षणहरू मैले तपाईँहरूलाई फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। यदि तपाईँको टाउको क्यान्सर छ भने तपाईँहरूलाई लक्षणहरू जस्तै चक्कर लाग्ने, बिहोस हुने, बान्ता हुने, स्मरण शक्तिमा परिवर्तन हुने, स्वर लडबडाउने तथा शरीरका विभिन्न अङ्गहरू चलाउन नसक्ने हुनसक्छ। त्यस्तै गरेर आँखाका क्यान्सर छ भने तपाईँले आँखा देख्न नसक्ने, क्यान्सरले आँखाको डल्लो बाहिर धकेल्ने हुनसक्छ। नाकको क्यान्सर हुनेहरूमा नाकबाट रगत बग्ने, नाकमा मासुको डल्लो देखा पर्ने, कान कम सुन्ने, घाँटी वरिपरि डल्लाहरू देखा पर्ने हुनसक्छ। त्यस्तै गरेर कानमा यदि तपाईँहरूको कुनै मासु पलाएको छ अथवा सुन्ने क्षमतामा परिवर्तन हुने अथवा डल्लाहरू देखा पर्ने भएको छ भने कानको क्यान्सर हुनसक्छ। त्यस्तै गरेर मुख, जिब्रो, ओठमा घाउ खटिरा, डल्लाहरू आउने, मुखभित्र तथा जिब्रोमा सेतो सेतो अथवा रातो रातो लेपनहरू आउने, डाबरहरू आउने भयो भने तपाईँलाई मुखको क्यान्सर हुन सक्ने सम्भावना बढी हुन्छ। त्यस्तै गरेर घाँटीको क्यान्सर हुनेहरूमा प्रायःजसो स्वर धोद्रो आउने, खान निल्न गाह्रो हुने, घाँटी वरिपरि डल्लाहरू देखा पर्ने, श्वास फेर्न गाह्रो हुने जस्ता लक्षणहरू देखा पर्छन्। त्यस्तै गरेर फोक्सोहरूमा खोकी लाग्ने, खकारमा रगत देखा पर्ने, सास फेर्न गाह्रो हुने, छाती दुख्ने जस्ता लक्षणहरू देखा पर्ने गर्दछन्। त्यस्तै गरेर स्तनमा गाँठागुठी आउने, स्तनको आकार असामान्य हुने, स्तनको छाला रातो वा सुन्तलाको बोक्रा जस्तो हुने, छाला खुम्चिने, स्तनको मुन्टाबाट असामान्य रूपले विभिन्न रङको रातो वा हरियो तरल पदार्थ बग्ने जस्ता भएमा तपाईलाई स्तनको क्यान्सर हुन सक्छ। त्यस्तै गरेर लामो समयसम्म पेट दुख्ने, पेटमा गाँठागुठी देखा पर्ने, पेट सुनिने, दिशा कालो आउने, उल्टी हुने, गोटा पर्न सक्ने तथा रक्त अल्पता, खानामा अरुचि हुने भएमा तपाईलाई पेटको क्यान्सर हुन सक्छ। त्यस्तै गरेर दिशामा रगत देखिने, रक्त अल्पता हुने, दिशा अनियमित रूपमा हुने, बिहान सबेरै दिशा लागिरहने, वेट घट्ने, पखाला लाग्ने, तल्लो पेट दुख्ने जस्तो भएमा तपाईलाई आन्द्राको क्यान्सर भएको पनि हुनसक्छ। त्यस्तै गरेर अनियमित महिनावारी, महिनावारी रोकिएपछि पनि रगत बग्ने, रगत मिश्रित पानी बग्ने, तल्लो पेट दुख्ने भनेका पाठेघरको क्यान्सरका लक्षणहरू हुन्। त्यस्तै गरेर पाठेघरको मुखको क्यान्सरमा पनि अनियमित महिनावारी हुने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने, शारीरिक सम्पर्कपछि रगत बग्ने जस्ता लक्षणहरू देखा पर्दछन्। त्यस्तै गरेर छिटो छिटो पिसाब लाग्ने, पुरा पिसाब नआउने, रातिमा पनि पटक पटक पिसाब फेर्न उठिरहनु पर्ने, पिसाबको धारा सानो आउने व्यक्तिहरूमा प्रोस्टेटको क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यस्तै गरेर पटक पटक पिसाब लाग्ने, पिसाबमा रगत देखिने, तल्लो पेट दुख्ने, पिसाब रोकिन सक्ने जस्ता लक्षणहरू छन् भने मूत्रथैलीको क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यस्तै गरेर विभिन्न रोगको डाबर, खतहरू, कालो सेतो रङहरू परिवर्तन हुने, डल्लाडुल्लीहरू देखा पर्ने छ भने तपाईलाई छालाको क्यान्सर भएको सम्भावना बढी हुने गर्दछ। त्यस्तै गरेर रक्त अल्पता, हड्डी दुख्ने, लामो समय ज्वरो आइरहने, घाँटी, काखी, काखमा डल्लाहरू देखा पर्ने छ भने ब्लड अथवा रगतको क्यान्सर हुने लक्षणहरू हुने यिनीहरू। त्यस्तै गरेर हड्डीमा, हात खुट्टामा डल्ला आउने, हड्डी दुख्ने, हिँडडुल गर्न अथवा काम गर्न गाह्रो छ भने त्यस्तोहरूमा चाहिँ हड्डीको क्यान्सर हुने सम्भावना चाहिँ बढी हुन्छ। हाम्रो नेपालमा मुखको क्यान्सर हुने बिरामीहरू पनि धेरै हुनुहुन्छ। विश्वमा हुने क्यान्सरहरूमा टाउको र घाँटीको क्यान्सर चौथो प्रमुख क्यान्सर हो। दक्षिण पूर्वी एसियामा मुखको क्यान्सरबाट 66,000 जनाको मृत्यु हुने गरेको वर्षेनी पाइएको छ। यसमा कारक तत्त्वमा सुर्तीजन्य पदार्थको सेवन, सुपारी तथा गुटखाको सेवन, मादक पदार्थको सेवन, कुपोषण, भाइरस, ह्युमन पापिलोमा भाइरसले जुनले गर्दछ। त्यस्तै गरेर ओरल क्यान्डिडियासिस भनेको मुखमा ढुसीजन्य पदार्थहरूको विकास हुनु, त्यस्तै गरेर सुपारीजन्य पदार्थहरूको सेवनले चाहिँ मुखको क्यान्सर हुने गर्दछ। यस्तो लक्षणहरू देखा पर्ने भएको हुनाले गर्दा तपाईहरूलाई कुनै दिन गएर क्यान्सर हुन सक्छ भन्ने कुरा दिमागमा पहिले राखेर यी पदार्थहरू चाहिँ सेवन नगरिदिनु होला। आफ्नो मुखको चाहिँ सधैँ सफा गर्नुहोला, मुखलाई सफा राख्नुहोला र सधैँ मुखको अथवा गिजाको परीक्षण चाहिँ गराइराख्नुहोला। यस्तो गर्दामा तपाईहरूलाई यदि क्यान्सरबाट बच्न सक्नुहुन्छ भने यी कुराहरू किन नगर्ने भन्ने पनि तपाईहरूको मनमा आउन जरुरी हुन्छ। त्यस्तै गरेर स्तनको क्यान्सर पनि धेरै मात्रामा हाम्रो समाजमा देखिने गर्दछ। स्तन क्यान्सर स्तनको ग्रन्थि वा दुधको नलीबाट उत्पन्न हुन्छ। लोब्युल्सहरू हुन्छन् जुन चाहिँ दुध उत्पन्न गर्ने मुख्य ग्रन्थि हो र ग्रन्थिबाट उत्पन्न हुने क्यान्सरलाई लोबर कार्सिनोमा अर्थात् लोबर कार्सिनोमा जुन मेडिकल भाषामा भनिन्छ त्यसलाई पनि स्तनको क्यान्सर भनेर भन्न सकिन्छ। अर्को भनेको डक्टल कार्सिनोमा हुने गर्दछ। महिलाहरूमा सबैभन्दा बढी देखिने क्यान्सरहरूमध्ये स्तनको क्यान्सर पनि एक हो। यसले वर्षेनी 15 लाख महिलाहरूलाई असर पार्नुका साथै महिलाहरूमा क्यान्सर सम्बन्धी मृत्युको प्रमुख कारण पनि हो। सन् 2015मा स्तन क्यान्सरको कारणले 5,61,000 महिलाहरूको मृत्यु भएको थियो, जुन महिलाहरूमा क्यान्सर सम्बन्धी मृत्यु लगभग 15% हुन जान्छ। स्तन क्यान्सरको दर विकसित मुलुकहरूको महिलाहरूमा बढी पाइए तापनि विश्वका सम्पूर्ण भागहरूमा यसको दर बढ्दै गइरहेको छ। यसका जोखिमका कारणहरू छन्। परिवारमा कसैलाई स्तनको क्यान्सर भएको छ, वंशानुगत कारणहरू रहेका छन्, जस्तै आमा, दिदी, छोरीहरू अथवा नजिकको आफन्तहरूमा क्यान्सर भएको छ भने अन्य व्यक्तिलाई पनि हुनसक्छ। त्यस्तै गरेर 30 वर्षपछि बच्चा जन्माउने महिला अथवा बच्चा नजन्माएका महिलाहरूलाई पनि स्तन क्यान्सर हुने प्रबल सम्भावना देखिएको छ। त्यस्तै गरी स्तनपान नगराउने महिलाहरूमा स्तनपान गराउने महिलाहरूमा भन्दा क्यान्सर हुने चान्स चाहिँ एकदमै बढी हुन्छ। त्यस्तै गरेर स्तनमा पहिलोदेखि नै गाँठागुठी भएका महिलाहरू छन् भने तिनीहरूमा पनि स्तन क्यान्सर हुने जोखिम बढी हुन्छ। अविवाहित प्रौढ महिला तथा धेरै मोटी भएका महिलाहरू, धेरै वेट भएका महिलाहरूमा स्तन क्यान्सर हुने जोखिम बढी हुन्छ। त्यस्तै गरेर सुर्तीजन्य पदार्थको सेवन गर्ने महिला तिनीहरूमा चाहिँ क्यान्सर हुने चान्स बढी हुन्छ। त्यस कारणले गर्दा उनीहरूले पनि यस्ता गाँठागुठीहरू आएमा अथवा यस्ता जोखिमहरू भएका छन् भने उहाँहरूले चाहिँ समयमै परीक्षण गर्न जानुहोला भनेर आग्रह गर्दछु। त्यस्तै गरेर हाम्रो अर्को भनेको पेटको क्यान्सर, जुन चाहिँ हामीले धेरै पोलेका अथवा सेकाएका चिजबिजहरू बढी खाने गर्दछौँ भने उनीहरूमा चाहिँ पेटको क्यान्सर हुने चान्स बढी हुन्छ। त्यस कारणले गर्दा सकेसम्म स्वस्थकर खाना खानेलाई पेटको क्यान्सरहरूबाट बच्न सकिन्छ। त्यस्तै गरेर आफूलाई कुनै पनि लक्षणहरू देखा परेको छ पेट सम्बन्धी भने पनि समयमा उपचार गराउनुहोला। त्यस्तै गरेर महिनावारी बन्द भइसकेका महिलाहरूमा रगत देखा पर्ने तथा आफूले पिसाब गर्ने भागबाट कुनै पनि मासुका डल्लाहरू, गिर्खाहरू आएको छन् भने तपाईँहरूलाई पाठेघरको मुखको क्यान्सर हुने चान्स एकदमै धेरै हुन्छ। हाम्रो ठाउँमा धेरैजना सन्तान जन्माउने महिलाहरूमा यस पाठेघरको मुखको क्यान्सरहरू धेरै मात्रामा देखा परेको छ। त्यस कारणले गर्दा तपाईँहरूलाई कुनै पनि महिनावारी सम्बन्धी अथवा तल्लो पेट सम्बन्धी कुनै आफूलाई जिज्ञासा लागेमा अथवा तपाईँहरूलाई त्यस्तो खालको एउटा शङ्का लागेमा चाहिँ नजिककै स्वास्थ्य संस्थामा गएर उपचार गराउनुहोला अथवा चेक जाँच गराउनुहोला। यी कुराहरू गर्दै गर्दा आज हाम्रो निश्चित समयले घेरा नागिसकेको छ। आगामी हप्ता यसै समयमा हामी पुनः नयाँ सामग्रीका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि म कार्यक्रम सञ्चालक डाक्टर अनिस थापा र टेक्निकल एक्सपर्ट गोपाल बुढा मगर बिदा माग्न चाहन्छु। सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्त नमस्ते।